यहीसँग म एउटा कुरा जोड्न चाहन्छु। मलाई धेरैजना व्यक्तिहरूले अब हामीले इन्टरभ्यू लिएको देखिसकेपछि मलाई पनि इन्टरभ्यू लिनुहोस् भनेर फोनै गर्नुहुन्छ होइन, या उहाँ मेरो गुरु हो अथवा उहाँ मेरो चाहिँ खतरा मान्छे हुनुहुन्छ उहाँलाई इन्टरभ्यू लिनुहोस् भनेर पनि भन्नुहुन्छ। अनि यी सबै खालका व्यक्तिहरूसँग गएर मैले सोद्धाखेरि तपाईँको गुरु को हो, तपाईँको परम्परा के हो भनेर सोद्धाखेरि मेरो गुरु शिव हो, मैले शिवलाई गुरु मानेको छु, अरू कोही पनि मेरो गुरु छैन भन्नुहुन्छ।
मेरो लागि पनि त्यो ठुलो रेड फ्ल्याग हो। किन ठुलो रेड फ्ल्याग हो? शिव त सबैको गुरु हो, मेरो पनि शिव गुरु हो। तर शिव गुरु भनेको त्यो अहम मात्रै छ होइन, अहम मात्र होइन, अहम मात्रै होइन, गडबड होइन, गडबड छ, मामला गडबड छ।
कहीँ न कहीँ त्यहाँ अहम छ होइन, अहम छ नि, अहम होइन भ्रम पनि छ त्यहाँ, गडबडै छ है।
मामला गडबड किन छ भन्नला भने, मामला किन गडबड छ भन्नला भने भगवान शिवले जब युगमा ग्रन्थ आफ्नो शास्त्र आविर्भाव गर्नु पर्यो, तन्त्र विद्या निकाल्नु पर्यो, उहाँले नै पनि सत्य त्रेता द्वापर कलियुगमा खगेन्द्रनाथ, कुर्मनाथ, मेषनाथ, मत्स्येन्द्रनाथलाई आफ्नै स्वरूप दिएर उहाँ नै आविर्भाव भएर ज्ञान त्यसरी ल्याउनु भयो।
ल है यो अलि राम्रोसँग भन्।
हामीहरूको मिडिएसन कसरी हुन्छ भने भगवान शिव पूर्ण चैतन्य रूप हुनुहुन्छ। उहाँले शिव दृष्टि नदिइकन, उहाँले शक्तिपात नगरिकन हामीमा जिज्ञासा नै पैदा हुँदैन। हामीमा शिवपट्टि जाने इच्छाको पहिलो गुरु भनेको त परब्रह्म परमात्मा स्वरूप शिव नै हुनुहुन्छ, पशुपतिनाथ नै हुनुहुन्छ। पशुपतिनाथको कृपा नभइकन तपाईँ र आज हाम्रो भेट भएको छैन। म पशुपतिनाथको कृपा भइसक्यो भनेपछि मैले फोन किन गर्ने भनेपछि कुरो गडबड, मामला बिग्रिन्छ। हेर्नुहोस्, त्यस्तै गरी यो संसारमा ज्ञानको प्रवाह चलाउनको लागि उहाँले नै शरीरधारी व्यक्तिहरूलाई, जस्तो मेरो गुरुहरू हुनुभयो, उहाँहरूलाई नै प्रवृत्ति दिइराखेको छ सिकाउनको लागि। सिस्टम परमात्माले नै बनाएको सिस्टम हो। अब हामीमा के भयो भने सिस्टम चाहिँ कुनै पनि सिक्न नपर्ने, अनि म त फट्ट फट्ट आफै नै ब्रह्मज्ञान भएका मान्छे हुँ भनेर चाहिँ त्यो डिक्लेयर गर्ने, त्यसमा के भयो, एउटा जवाफदेहिता भएन। सम्प्रदाय नभइसकेपछि कुनै पनि कुरो लिग अनुसार बोल्नुपर्ने जरुरत पनि भएन।
भएन।
कसैले यो त शास्त्रमा यस्तो लेखेको छ नि भनेर सोध्यो भने प्रति प्रश्न गर्नुपर्ने जरुरत पनि भएन। म त्यो किन मान्दछु र मेरो त अनुभव छ भन्ने भयो, होइन? म नै गड हुँ भनेर आए यहाँ मान्छेहरू। तपाईँको भारतका कुनै चाहिँ गुरुहरू नाम नलिम है, म त भगवान् भनेकै मै हुँ भनेर अनि
एक्ज्याक्टली, मैले त्यस्ता पनि यहाँ पनि भेटाएको छु।
भगवान् भनेकै मै हुँ भनेर आइराखेका छन्। यति तपाईँको एब्युज गरिराखेका छन्, पावरको मान्छेहरूलाई एक्सप्लोइट गरिरहेका छन्, पैसाको एक्सप्लोइट गरिरहेका छन्, सेक्सको एक्सप्लोइट गरिराखेका छन्। अनि भगवान्को चाहिँ के हामीलाई आएर यो संसारमा हामी जस्ता निरीह प्राणीहरूलाई सेक्सुअल एक्सप्लोइटेसन, फाइनेन्सियल एक्सप्लोइटेसन गर्नुपर्ने जरुरत छ त भगवान्लाई, होइन? त्यसकारण त्यो स्वतः थाहा हुन्छ कि यो चाहिँ मिसयुज गरिराखेका हो भन्ने स्वतः नै थाहा हुन्छ।
प्लिज वान लाइनमा भनिदिनुहोस् त कि चाहिँ कसैले मेरो गुरु भगवान शिव मात्रै हो, मेरो देहधारी गुरु छैन भनेर भन्यो भने त्यो गलत हो?
त्यो गुरु त उहाँलाई साधना गर्नलाई केही पनि बाधा भएन, तर उहाँले गुरु बन्ने अधिकार छैन। भगवान्लाई मैले गुरु माने, म साधना गर्छु, एकान्तमा बस्छु, म आफ्नो साधना गरेर सिद्ध्याउने हो, केही भएन, केही भएन।
भन्न त पायो जसले पनि, तर चाहिँ
तर गुरु भनेर आफ्नो परम्परा चलाउने, परम्परा पछाडिको आफूभन्दा पछाडिको चाहिँ कसैले पनि जस्तो तपाईँ मेरो बाबुआमा चाहिँ कोही पनि छैन तर मेरो मदेखि मात्रै हो सुरु हो सृष्टि भने जस्तै कुरो भयो कि ज्ञान त प्रवाहमा आइरहेको छ नि, ज्ञान त कुनै प्रवाहमा आइरहेको छ।
आफू नै गुरु बन्ने।
हामीले कसै न कसैबाट ज्ञान लिइरहेका छौँ। बुद्धमा बुद्धत्व प्राप्त भयो, त्यसमा शङ्का छैन। तर बुद्धले कतिवटा गुरु थापे, त्यो गुरुमा मात्रै उनको ज्ञान सीमित छ भने होइन, गुरुभन्दा चेला माथि जान सक्छन्, होइन?
तर गुरु चाहिन्छ
तर उहाँले पनि धेरै मान्छेहरू सिक्नु, गुरु चाहिन्छ कुरो के? तपाईँ पशुपति दर्शन गर्न जानुहोस् न, यतापट्टि दक्षिणामूर्तिलाई हाम्रो परम्परा के छ, भगवान् पशुपतिनाथका गुरु भन्छन्, पशुपतिनाथलाई पनि गुरु चाहिन्छ।
हो नि त,
हामीले परम्परा के बनायौँ, गुरु भन्ने कुरोको त्यो चाहिँ परमात्माकै रूपमा पनि गुरुको चाहिँ अर्कै अर्थ हुन्छ भनेर हामीले मान्यौँ, होइन? त्यस कारणले यो त यो सजिलो भयो कि टिकट किन सजिलो भयो भने विद्यार्थीहरू त यसै नजानेका, उनीहरूको लागि त किन जानेनौ भन्ने कुरो भएन, उनीहरूलाई एक्सक्युज सजिलो भयो।
हो नि।
तर नजान्ने मान्छेलाई जसले लिड गर्न खोज्दैछ उसले नै पहिला मलाई त भगवान्ले सिधै आएर जे चाहिन्छ त्यो दिनुहुन्छ भनेपछि सिद्धियो के मामला। त आजभोलि परम्परा यस्तो आयो, पाश्चात्य शिक्षामा विभिन्न विदेशी विद्वानहरू आउनुहुन्छ, उहाँले नेपालको तन्त्र परम्परा के हो भन्नुहुन्छ, एउटालाई सोध्नुहुन्छ, अर्कोलाई सोध्नुहुन्छ, पुरातत्वमा जानुहुन्छ, किताब उत्खनन गर्नुहुन्छ, मूर्तिहरूको गएर सङ्ग्रहालयमा हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, अनि त्यसको बारेमा किताब लेख्नुहुन्छ। त्यो विवरण हो। तन्त्र के हो उहाँले भन्नु खोजेको होइन, तन्त्रको अनुभव म दिन्छु भन्नु खोजेको होइन। उहाँहरूले म्यापको कुरो यस्तो यस्तो हुँदो रहेछ भनेर देखेका चिजहरूलाई रेकर्ड गरिदिएको हो रिपोर्टरको रूपमा।
रेकर्ड गरेको रिपोर्टरको रूपमा।
अब त्यस्तै हाम्रो स्कलरहरूले रिपोर्ट गर्न किन नपाउने? तर यहाँको अनुभव यस्तो हुन्छ उस्तो हुन्छ, मैले किनभने मैले किताब लेखेको छु, त्यो होइन। उहाँहरूको दुईटा चिज हुन्छ तन्त्रको, एउटा सब्जेक्टिभ आयाम हुन्छ भने एउटा अब्जेक्टिभ आयाम हुन्छ, एउटा विषय हुन्छ, एउटा त्यसको अनुभव हुन्छ। त्यो विषयको बारेमा यहाँ वर्णन गर्यो। मैले पशुपतिनाथमा जाँदाखेरि यो मूर्तिहरू देखेँ, मलाई पशुपतिनाथको माथि कति पनि श्रद्धा नभए मान्छेले नि लेख्न सक्छ नि विवरण। तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ, त्यो नवदुर्गा भने कहाँनिर छ, नवग्रह कहाँनिर छ, बासुकी कहाँनिर छ, उसले तपाईँलाई त्यो दिनदिनै पूजापाठ गर्ने मान्छेले भन्दा सटिक विवरण दिन सक्छ नि, किनभने ऊ चाहिँ एउटा विषयपरक व्यक्ति छ भने उसले सटिक विवरण दिन सक्छ। तर त्यो नवदुर्गाको पूजाको रहस्य के हो र त्यसको चाहिँ अनुभव के हुन्छ त्यसको बारेमा बोल्न उसलाई ज्ञान पनि छैन, अधिकार पनि छैन।
तन्त्रका सिद्धान्तहरूको बारेमा एकदम गहन रूपमा, जस्तो अभिनव गुप्तको कुरा गर्छौँ हामी ठुल्ठुला तान्त्रिकहरूको कुरा गर्छौँ नि, उहाँहरूले जुन जब चाहिँ त्यत्रा शास्त्रहरू लेख्नुभएको छ त्यसलाई हामीले आधार मानेर अहिलेका विद्यार्थीहरूले पढ्ने काम गरिरहनु भएको छ। उहाँहरूले लेख्दाखेरि त पक्कै पनि उहाँहरू एउटा दीक्षित परम्परामा हुनुहुन्थ्यो होला, होइन र?
अब अभिनव गुप्त तपाईँले सही नाम लिनुभयो, किनभने यो युगका लागि अभिनव गुप्त सबैभन्दा ठुला तान्त्रिक भन्दा केही फरक पर्दैन, हेर्नुहोस् है। अब अभिनव गुप्त तपाईँको उहाँले तन्त्रालोकमै सुरुमा के गर्नुहुन्छ, मच्छिन्द्रनाथलाई प्रार्थना गरेर अनि आफ्नो तन्त्रालोक लेख्न सुरु गर्नुहुन्छ। तर उहाँले आफ्नो शम्भुनाथ लगायतका तपाईँको दर्जनभन्दा बढी गुरुहरू यत्र तत्र उहाँले चाहिँ चर्चा गर्नुहुन्छ। उहाँ जस्तो किताब तन्त्रको किताबहरू अध्ययन गर्ने अध्येताहरू अहिले पनि कम छन्, होइन? त्यति धेरै आगमहरूको विश्लेषण गर्नुभयो। तर उहाँले फेरि एउटा परम्परा मात्रै होइन है। आजभोलि के भयो, मैले त यो हिजो मात्रै मलाई एकजनाले सोध्नुभयो, मैले एकजना गुरुसँग यो दीक्षा लिएको थिएँ, अब मैले तपाईँसँग अथवा अरू कसैसँग अर्को यो विद्या सिकेँ भनेदेखि मलाई गुरुद्रोह लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो। मैले भने सिक्दा पनि कहिले गुरुद्रोह लाग्छ, सिकेको कुरा छोड्नु भयो भने पो गुरुद्रोह लाग्छ त, होइन? उहाँले सिकेको कुरा सिकेर तपाईँ त्यो ज्ञान गरेर लिएर जानुहोस्, अरू तपाईँ नयाँ कुरो सिक्न चाहनुहुन्छ सिक्दै जानुहोस्। अब हाम्रो गुरु भनेको त सोचाइ नै अर्कै भयो। मेरा गुरु प्रेमचेतन ब्रह्मचारीले मलाई यहाँ तान्त्रिक साधक छन्, यहाँ तान्त्रिक स्कलर छन् भनेर डोर्याएर मलाई अरू गुरु नै चाहिँदैन भन्दा पनि खुरु खुरु लिएर जानुहुन्थ्यो, घरमा नै चिया पिएर। अनि त्यसपछि यो मेरो विद्यार्थीलाई तपाईँले यो विद्याको मैले भन्दा बढी साधना गर्नुभएको छ, तपाईँले यसलाई सिकाउनुपर्छ भनी भनिकन 10वटा गुरुसँग उहाँले चाहिँ नि लैजानुभयो मलाई, हात समातेर मलाई है। बनारसमा जाँदा पनि उहाँले तैँले फलानु फलानु गुरु चाहिनेसँग सिकाइ, मसँग भन्दा बढी विद्या छ उनीहरूसँग भनेर भन्नु। गुरु त्यो हुन्छ। तपाईँले घरबाटै आफ्नो छोरालाई स्कुल पठाउनु भयो भने एउटा मास्टरसँग गएर सिकेपछि तैँले अरूसँग नसिकाइ बाबु, त्यो त धेरै ज्ञानी मास्टर छ भन्नुहुन्छ र?
अब अहिले जुन यो समाजमा व्यथिति आएको छ नि, विशेष गरेर तन्त्रको बारेमा म तान्त्रिक हुँ भन्ने गुरुहरू जो नेपालमा हुनुहोला, भारतमा हुनुहोला, भनेपछि कहीँ न कहीँ कतै कतै उहाँहरूले पनि असली तन्त्र नबुझेको हो त्यसो भए।
अब कस्तो भयो भने गुरुहरूले साधना गर्नुभएको छ, एउटा किसिमको चाहिँ तन्त्र उहाँहरूलाई प्राप्त भएको होला, एक किसिमको सिद्धि प्राप्त गर्नुभएको होला, मैले त्यसको विरोध गर्ने होइन। तर उहाँहरूले के भन्नुहुन्छ, कतिपय गुरुहरू सुन्न लाग्यो यो पढ्नुको कुनै पनि काम छैन, शास्त्रको कुनै पनि काम छैन भन्नुहुन्छ। मेरो लागि त्यो रेड फ्ल्याग हो। कुनै पनि चिज तपाईँ पसलमा किन्न जानुभयो अनि यो लेबलमा चाहिँ के लेखेको छ भने लेबल्स are lies, यो सम्पूर्ण लेबल झुट हो, यो लेबल फलो नगर भन्यो भने हो त अरूले पनि त्यो जे मन लाग्यो त्यही लेख्दै हुनसक्छ नि। लेबल्स are lies भनेर तपाईँ जुन दिन जानुहुन्छ नि सामान किन्न, जसले लेबल लेखेको छ नि सामानको बाहिर, त्यसले सधैँ लेबलमा 100% लेखेको छ भन्ने त छैन, होइन?
छैन।
Labels are lies.
तर तपाईँ म लेबलमा नै लेबल्स are lies भनेर लेखिदिएपछि हो त गुरुले भनिदिइहाल्नुभयो, कम्पनीले नै लेबल्स are lies भनेको छ, त्यसकारण हामीले यो लेबलको पछाडि लाग्नुपर्ने जरुरतै छैन, सामान किने भयो भनेपछि अब त छुट भयो नि। अब त लुकी छिपी मिक्सकट गर्ने कुरो पनि भएन, किन मैले डिक्लेयर गर्नु परेकै छैन कि के छ भनेर, कन्टेन्ट के छ भन्नै परेन, लेबल्स are lies भन्ने मैले त्यही हो। शास्त्र पढ्नु पर्दैन भन्ने गुरु र लेबल्स are lies भनेर सामान बेच्ने इन्डस्ट्री एउटै हो। त्यसकारण सबैभन्दा खतरनाक गुरु भनेको जसले चाहिँ पढ्नु पर्दैन भन्छ, त्योभन्दा डेन्जरस गुरु कोही पनि हुँदैन।
With Subas Agam.